पाल्न सक्दैन, दिन सक्दैन भने हान्ने काम पनि नगरिदिनु। यति चाहिँ हाम्रो कुकुरको लागि हो। ल पनि बस्छु, त पनि बस, अनि हामी दुईजना सँगै मिलेर खाऊँ ल। 15, 16, 17। Hello everyone, welcome back to my our YouTube channel. It's me Samir. I हजुरहरू सबैजनाले थाहा नै भयो होला कि के हो भनेर। अब थम्बनेल र टाइटल हेरेर बुझिसक्नु भयो होला। हामी चाहिँ स्पेसल्ली 1K subscriber complete भएकोमा चाहिँ हामी एउटा नयाँ काम गर्न जान लागिरहेको छु। अनि हाम्रो चाहिँ सेलिब्रेसन नै भनौँ न, यसलाई चाहिँ सेलिब्रेसन जस्तै हो। अब हामी चाहिँ के छ भने मैले अस्ति नै पहिल्यैदेखि सोचेर राखेको थियो, त्यो काम चाहिँ गर्न पाएको थिएन र आज फाइनल्ली मेरो इच्छा पनि पुरा हुनेवाला छ होइन। अब 20वटा कुकुरलाई चाहिँ मैले खाना खुवाउँछु भनेको छ। अब के के खुवाउँछु रहेछ र त्यो आफै देख्नुहुनेछ। अब हामी लाग्नुपर्ने हुन्छ के गर्न भनेदेखि सामान किन्न, सामान छैन कि हामीसँग, सामान अब किन्न जानुपर्छ हामी। अनि मसँग भाइ छ, भाइ र म अब टक्कसँग जान्छौँ। अनि तपाईँहरू हेर्दै गर्नु होला होइन, के के हुन्छ र चाहिँ प्ल्याट्टै देखाइहाल्छु म होइन। जाउँ। यो दुई प्याकेट 16 दुना 32वटा, 32वटा। अब यो त अब 12वटा त बढी नै भइहाल्छ मैले हिसाब गरे अनुसारको।
अब जति भेट्छ त्यति हो।
40वटा बिस्कुट आउँदैछ अनि 4 प्याकेट दुध आउँदैछ।
अब दुध बोकेको रे भारी भएछ केटोलाई। अनि यहाँनिर 40वटा बिस्कुट छ। यो
यति चाहिँ हाम्रो कुकुरको लागि हो ल। फाइनल्ली हाम्रो सुरुवात चाहिँ हाम्रै घरकोबाट गरेको थियो।
घरकोबाट त गर्न त गऱ्यो कि बिस्कुट चाहिँ यसो विचार गर्दाखेरि बिस्कुट चाहिँ नखाला जस्तो लाग्यो।
किन दियो र आज बिस्कुट र दही? अङ्कल सानो कुकुरलाई बाटोमा दही भएपछि।
लो देर पो लाग्दो रहेछ त भाइ। ए धक्का दिँदैछ, खान्छ चट्ट लाएर।
कुकुरलाई नै बाँड्दै हिँड्यो क्या हो?
हजुर, हाम्रो आजको कार्यक्रम चाहिँ यस्तै।
ल
खान्छ खान्छ ढुक्कले खान्छ, ऊ चाट्न सुरु गरिसक्यो।
ल
ए दुध दिएपछि त खाइहाल्यो।
ल कान्छो खाऊ ल।
खान्छ खान्छ ढुक्कले खान्छ खान्छ।
कपाल चाहिँ के हो, नक्कली कपाल हो कि?
कपाल सक्कली नै हो, यस्तै हो। ब्रान्डेड जन्मिया के
हुन्छ नि त्यो बनाए
बना होइन, यस्तै जन्मेको। फर्स्टमा यस्तै थियो नि त, बच्चैदेखि यस्तै हो।
पाले भएर त्यस्तो भएको।
हजुर,
2 नम्बरको लक्की चाहिँ यही रहेछ। अरू त भेट्छ
छाडा छ यो। जाने हो नि त।
कहिले हिँड्ने रहेछन् साँच्चै नै कुकुरलाई खुवाउँदै हिँड्ने हो।
हजुर,
दुईटा भन्दा भेटेको छैन, कम्तीमा
दुईवटा नि नभनौँ न, एउटा चाहिँ भनौँ न।
700 मिटर हिँडिसक्यो, त्यही पनि भेटेन।
कुकुर भेटेको त्यो पनि भाग्न थालिरह्यो। कस्तो खाले छाडा कुकुर त नि। अब पारी जाउँ उडाइदिएला भन्ने डर, जता पनि हन्डा सान्डा लगाइरह। गर्मी दिस
क्या डरायो यार यो त।
डराइहाल्छ नि लामो त अनि।
हाम्रो थर्ड है, यो चाहिँ थर्ड लक्की विनर।
थर्ड हाम्रो पाइदल यात्रीको मान्छे चाहिँ आएन, कता गयो? लु भाइ पानी ल्याएन यार, पानी तिर्खा लाग्यो के?
कुकुरहरूलाई माया गर्ने क्या होइन, यदि पाल्न सक्दैन, दिन सक्दैन भने हान्ने काम पनि नगरिदिनु के तपाईँहरूले। अनि यस्तो बेलामा अहिले झरीको मौसम छ, गाह्रो हुन्छ।
भनेदेखि उनीहरूलाई झरीको मौसम छ, अब बस्ने ठाउँ पनि हुँदैन। अब मान्छे झन् घरको छेउछाउमा बस्न आउँछ, त्यही पनि लखारिदिन्छ। उनीहरूलाई सुत्नलाई कति गाह्रो हुन्छ होला, कति अप्ठ्यारो हुन्छ होला, सोच्नुपर्छ त्यो। अब मान्छे भएपछि बुझ्ने हुनुपर्छ है। अब रेस्पेक्ट दिन सक्दैन भनेदेखि डिसरेस्पेक्ट पनि नगरौँ कुनै पनि जनावरलाई भन्न चाहन्छु तपाईँहरू सबैजना। हाम्रो चाहिँ दाइ जान्छ, बाई बाई बाई। हस्, अब फोर्टको पालो छ, अब फोर्ट कहाँनिर पुगेर भेट्छ यो छिटो भेट्नेवाला त धेरै टाइम लाग्दैन। अब 17वटा बाँकी छ है जम्मा हाम्रो।
हाम्रो मोबाइल पसल दामी बवाल।
फेरि एउटा भेट्न सफल भयो क्या।
चौथो
कहाँ हिँड्नु भयो कि तपाईँ लामो?
खुसियालीको यसो उपलक्ष्यमा
के को विषय? ए के भयो? बल्ल थाहा पाएँ कि। हेर हेर त छोरा
हुनेवाला चाहिँ छ कि।
भयो कि छैन? ए
अब धेरै दिन कहाँ छ त, 8-9 दिन नि छैन नि त।
त्यो खुसीमा हो।
हजुर
ल ल।
हाम्रो बिट्टु दाई हाई गरिदिनु न त दाइ।
म पनि बस्छु, तपाईँ पनि बस होइन, म पनि बस्छु, तपाईँ पनि बस, अनि हामी दुईजना सँगै मिलेर खाऊँ ल।
मार्ला मार्ला
आइ
बसेर अलि
यो चाहिँ बिरामी रहेछ क्या होइन, हेर्नु अवस्थाबाट पनि थाहा पाइरहेछ यो बिरामी रहेछ कि, ढल्न खोजिरहेको कि बिचरा यार।
भाइ, ओइ भाइ, भाइ।
ल त उता जाऊ, उता यसलाई हान्नु ल ल ल। बल्ल यति भ्याएको छ, अझै 14वटा बाँकी छ, 14वटा। भ्याइदियो नि ल। बाई बाई, के हो, bye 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 bye. हेर्नु न पछि पछि अब यस्तो बिहानको 11 बजेबाट अहिलेको 2 बजिसक्यो, त्यही पनि हामी अझै पनि जारी नै छ हाम्रो चाहिँ। एकजना त्यो लड्दैछन्। अनि अहिले चाहिँ शीतलमा बसेको, किनकि 2 बजेको घाम, 1 12 1 2 बजेको घाम त अब टाउकोमा राखेर हिँडिरहेको छ। म छाता बिना नै हिँडिरहेको छु, उनीहरू दुईजना छातामा हिँडेको छ भने म छाता बिना हिँडिरहेको छु। अनि
छाता हिँडेर एउटै फरकै छैन, छाताको रापले मर्न लागिरह्यो यहाँ।
औडै गाह्रो भयो, त्यही भएर चाहिँ अहिले शीतलमा बसेको। एकछिन बसौँ, कति 10-15 मिनट बसेर फेरि हामी चाहिँ मासतिर लाग्ने छ। पदमपुर एरियामा आएको छौँ, उता हाम्रो 200 बिघा भयो भने यतापट्टि चाहिँ पदमपुर, यता क्लब चोक, खोल यता सबै मिडी चोक सबै भ्याइसक्यो, हामी यतापट्टि मात्रै बाँकी छ।
यता पुलौचोक भन्छ कि लामो चाहिँ।
अब यतापट्टि साइडमा छौँ भने
अब डगी भेटिसकेको छ।
किर्नै किर्न रहेछ यार, बिचरा पालेको हो भने त यार यसलाई त उ गर्नुपर्ने हो त।
कुन दिन कुकुर अभियान खोल्ने हामी, कुकुरको सरसफाइ अभियान खोल्ने।
त्यही भएर अलिक बचाउ पनि गर्नुपर्छ। अहिले डोको धेरै कमी छ फेरि।
हाम्रो सातौँ कुकुर।
बाई बाई कान्छो, bye bye, have a good day. सातौँ कुकुर पनि कम्प्लिट। अब जम्मा 13वटा कुकुरमा अरे राम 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 जय श्री राम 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 ओ प्रभु राम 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 राम।
कालो हप्ती कुकुर, ए कुकुर चाहिँ नभनौँ, कालो हप्ती जस्तो भइसक्यो। त्यो 11 12 1 2 4 घन्टा घाममा हिँड्दाखेरि कालो न कालो भइसक्यो।
छातै छिरेन यार, बल्ल तल्ल छिरेको छाता फेरि अड्किन लाग्यो। ल हाम्रो भाइ हो कि बहिनी हो? भाइ हो। तिम्रो नाम?
सबिन कुमारी।
सबिन। चट्ट लगाएर अब हाम्रो कति 10 होइन त यो?
10।
10।
अब 10 बाँकी।
फाइनली ऊ पनि पछि पछि आउँदैछ। के 11 कुकुर फेला परेको छ।
अङ्गुर हन्डाउँदै।
फाइनली हाम्रो 12 व्यक्ति भेटिसकेको छ।
बाजे हेरे हुनुहुन्छ।
पुरस्कार थालै चाट्ने सुरु भइसक्यो।
दिन्छ कि रोक्न त्यत कुकुर भए सडक खा भन।
औ बोका बुढा, खाना खानुभयो?
सुन्न म घाँस त सुन्न।
यो खुसीको उपलक्ष्यमा, खुसीको उपलक्ष्यमा
अहिले
को आएको त्यसरी?
तिनीहरू मात्र खान्छ जस्तो लागिरह, मैले खाइहाल्छ नि यहाँ
छाडा अन्त फेरि आउँछ।
कति 15 16 17 18 आइज आइज सब आइज आइज। 17वटा कुकुर यहीँ जम्मा भइसक्यो कि हाम्रो। ल आइज ल। ल ल।
एउटा, दुईटा, तिनवटा एक्स्ट्रा एउटा चाहिँ भाग्या उतिर भाग्या अहिले फेला पर्छ नि। त्यसरी नै बोकेर हिँड्न बाँध्नु पर्दैन कि बोकेर हिँड्नु? खै म बोक्छु न त भए।
लाने हो कि फाल्नु? हाम्रो चाहिँ 17वटा भ्यायो होइन, अब जम्मा 3टा बाँकी रहेको छ। एकदम यार आमामा यस्तो प्राउड फिल लागिरहेको छ नि आफूले। हेर्नु न पछि पछि आएको यहाँ अनि भन्छ होइन। अनि आफूले आफूलाई यस्तो खुसी लाग्ने क्या होइन, यसरी माया बाँड्न पाउँदाखेरि होइन, आमामा छुट्टै मजा आउने कि।
मायाको हकदार कराएर पालि चाहिँ कुकुरलाई, अब कुकुरलाई भयो, अब अर्को पालि चाहिँ डाइनोसरलाई।
म घरमा आइपुगिसकेको है। हामीले टोटल दिनभरि हिँड्दाखेरि चाहिँ 17वटा कुकुरलाई चाहिँ खुवाउन भ्याएछु भनेदेखि हामीलाई 3टा कुकुरको लागि चाहिँ यहाँ बिस्कुट र के भन्छ दुध बाँकी रहेको छ। अनि त्यो 3टा कुकुरलाई चाहिँ आज दिन सकिनँ, किनकि घाममा हिँड्दा हिँड्दा टाउको दुखेर एकदम हालस अल्यास भइसक्यो कि म, अनि हिँड्न पनि गाह्रो भइसक्यो। अब अर्को अर्को भिडियोमा नभए होइन, अब भोलितिर नभए पर्सितिर चाहिँ आएकै नभएको कुकुरहरू आउँछ, यस्तो माया लाग्ने तालले आउँछ, 2-3टा छ। अनि तिनीहरूलाई त्यतिखेर आउने बेला खुवाउनुपर्छ। यो चाहिँ मैले यो चाहिँ राख्ने छु। अनि यहाँ भएको दुध पनि यो झोलामै छ, अनि यो त्यो पनि राख्ने छु। कुकुर आउँछ त्यतिखेर खुवाउने छु। अनि आजको लागि यति नै। सबैजनालाई bye bye and take care. सबैजनाले फुल भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।